प्रधानमन्त्री बालेनले सातवटै प्रदेशका मुख्यमन्त्रीलाई बोलाउँदा 5 जना मात्रै उपस्थित भए। 3 घण्टा यसरी गफिए। प्रधानमन्त्री बालेन शाहले नेपालका सातवटै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्नको लागि निमन्त्रणा दिएका थिए। ती 7 मुख्यमन्त्रीहरू मध्ये 5 जना मुख्यमन्त्रीहरू मात्रै छलफल कार्यक्रममा सहभागी भएका थिए। सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई छलफलमा बोलाएको भए पनि कोशी र सुदूरपश्चिमका मुख्यमन्त्रीहरू छलफलमा सहभागी हुन गएनन्। बालेन नेपालको प्रधानमन्त्री नियुक्त भएपछि सबै जनप्रतिनिधिहरूलाई पालै पालो भेटिरहेका छन्। त्यसै क्रममा प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्न बोलाउनुभन्दा अगाडि नै उनले सातै प्रदेशका प्रत्यक्ष निर्वाचित सांसदहरूलाई छुट्टा छुट्टै भेटेर छलफल गरेका थिए चैत्र महिनाभित्र नै। अनि समानुपातिक तर्फबाट निर्वाचित सबै सांसदहरूसँग सामूहिक भेट गरेर उनले आफू सम्बन्धित क्लस्टरको हितको पक्षमा आवाज उठाउन अनुरोध गरेका थिए। अहिले उनले प्रदेशका मुख्यमन्त्रीहरूलाई भेट गरेको बारेमा रातोपाटी अनलाइनले निकै चाकरीपूर्ण शैलीमा लेखेको छ। बैठक सकेर बाहिरिँदै गर्दा मुख्यमन्त्रीहरूको अनुहारमा छुट्टै चमक देखिन्थ्यो। बाहिर प्रधानमन्त्री शाहको बारेमा सुनिने चर्चा र हल्लाभन्दा ठिक विपरीत उनलाई अत्यन्तै सुन्ने, बोल्ने र तत्कालै सबै कुरा बुझ्ने व्यक्तिको रूपमा पाएको भनेर उनीहरूले खुसी व्यक्त गरे भनेर लेखिएको छ। तर सो लेखमा कतै गरे कतै गर्नुभयो भनेर लेखिएको रिपोर्टको संरचना हेर्दा यो मानिसले लेखेको नभएर एआईद्वारा लेखिएको होला भन्ने मेरो अनुमान छ। प्रधानमन्त्री शाहले अपनाएको इन्टरेक्टिभ शैलीले मुख्यमन्त्रीहरूलाई चकित मात्रै तुल्याएनन्, उहाँहरूमा एउटा नयाँ उत्साह समेत भरिदियो भनेर लेखिएको छ। छलफलका क्रममा मुख्यमन्त्रीहरूले आफ्ना समस्या राख्दै गर्दा प्रधानमन्त्री शाहले कुनै पनि विषयमा जिज्ञासा जाग्ने बित्तिकै तत्कालै बीचमै सोधेर स्पष्ट पार्ने र समाधानका विकल्पमा बहस छेड्ने गरे भनेर लेखिएको छ। मुख्यमन्त्रीहरूको छलफलमा सहभागी भएका प्रदेश प्रमुखहरूले आफ्नो प्रदेशमा देखिएका समस्या, विकास निर्माणको अवस्था लगायतका विषयमा छलफल गरेको बताइएको छ। सहभागी मुख्यमन्त्रीहरूमा नम्बर 1 मा मध्य प्रदेशका कृष्णप्रसाद यादव सहभागी थिए भने उनी नेपाली काङ्ग्रेसका नेता हुन्। त्यस्तै दोस्रो नम्बरमा बागमती प्रदेशका इन्द्रबहादुर बानिया पनि नेपाली काङ्ग्रेसका नेता हुन् भने तेस्रो नम्बरमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे पनि नेपाली काङ्ग्रेसकै मुख्यमन्त्री हुन्। त्यस्तै चौथो नम्बरमा लुम्बिनी प्रदेशका चेतनारायण आचार्य नेकपा एमालेसँग सम्बद्ध नेता हुन् भने पाँचौं नम्बरमा कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कणेल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीका नेता हुन्। सो छलफलमा सहभागी नभएका दुईजना मुख्यमन्त्रीहरूमा नम्बर 1 सुदूरपश्चिम प्रदेशका कमलबहादुर शाह नेपाली काङ्ग्रेसका नेता हुन् भने दोस्रो नम्बरमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की नेकपा एमालेका मुख्यमन्त्री हुन्। छलफलमा सहभागी नभएका कोशी प्रदेशका मुख्यमन्त्री कार्की केपी ओली अध्यक्ष रहेको एमालेका नेता भएको हुनाले सहभागी नभएका हुन् कि भन्ने आशंकालाई सामाजिक सञ्जाल मार्फत चिर्ने प्रयास गरेका छन्। उनले आफ्नी आमाको गत चैत्र 25 गते निधन भएको र प्रधानमन्त्रीले भेटघाटका लागि बोलाएको दिनमा 9 दिन मात्रै भएको बताएका छन्। अहिले आफू आफ्नो झापा स्थित घरमा नै आफ्नो परिवारको साथमा आसोच बारिरहेको हुनाले प्रधानमन्त्रीद्वारा आयोजित बैठकमा सहभागी हुन नसकेको उनले बताएका छन्। कार्कीले त्यसअघि नयाँ वर्षको साथै सिरुवा पर्व जुड शीतलको पनि शुभकामना दिएका थिए भने पार्टी अध्यक्ष केपी ओलीको सफल शल्यक्रियाको खुसी व्यक्त गर्दै शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका थिए। एमालेका मुख्यमन्त्री कार्की सहभागी नहुँदा एमालेकै अर्का मुख्यमन्त्री लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य भने बालेनसँगको भेटघाटमा सहभागी हुन पुगेका थिए। त्यस्तै सहभागी नभएका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह के कारणले सहभागी भएनन् भन्ने प्रश्न खुलाइएको छैन। तर मुख्यमन्त्रीको सचिवालयले सामाजिक सञ्जालमा मुख्यमन्त्री शाह एक दिन अघि स्वास्थ्य उपचारको लागि भनेर स्थल मार्ग हुँदै भारत गएको सूचना जारी गरेको थियो। तर उनको स्वास्थ्य स्थितिको बारेमा भने केही पनि सार्वजनिक गरिएको छैन। अनि त्यसअघि उनले विभिन्न भेटघाट गरिरहेको फोटो सामाजिक सञ्जालमा सेयर भइरहेका थिए। त्यस्तै मुख्यमन्त्रीको सचिवालयले सामाजिक सञ्जालको पेजको हेडरमा मुख्यमन्त्री शाहले नेपाली काङ्ग्रेसका देउबा दम्पति र पूर्णबहादुर खड्कासँग बसेको फोटो सेयर गर्नुले पनि उनी गगन थापा इतर पक्षको भएको प्रश्न पारिएको छ। नेपाली काङ्ग्रेसका मुख्यमन्त्री शाह बालेनलाई भेट्न नपुगे पनि नेपाली कांग्रेसका अन्य 3 मुख्यमन्त्रीहरू भने बालेन शाहलाई भेट्न पुगेका थिए। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादव, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे।
विशेष गरी अहिले चाहिँ तीन तहको सरकारको समन्वय, सहकार्य र सहअस्तित्वको विषयमा कुरा भयो।
सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बालेनले 5 मुख्यमन्त्रीहरूसँग 2.5 घण्टा भन्दा लामो छलफल गरेको बताएको छ। सो छलफलमा सहभागी मुख्यमन्त्रीहरूका अनुसार प्रधानमन्त्रीले निकै धैर्यतापूर्वक आफूहरूका कुरा सुनेर खुलेर सवाल जवाफ पनि गरेका थिए। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाका अनुसार छलफलमा प्रधानमन्त्रीले धैर्यतापूर्वक सबै कुरा सुनेको र सो कुरा सुनेपछि उनले संक्षेपमा आफ्नो कुरा राख्दै नागरिकका अपेक्षा पूरा गर्ने गरी संघ र प्रदेश सरकारहरूले मिलेर काम गर्न आवश्यक रहेको बताएका थिए। भेटपछि बागमतीका मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई संविधान संशोधन गरेर प्रदेशका मन्त्रीहरूको संख्या घटाउन सुझाव दिएको पनि बताएका छन् भने औषधीय उपयोगिताको लागि गाँजाको प्रयोग खुला गर्न पनि सुझाव दिएको बताएका छन्। उनले सिंहदरबार वैद्यखानामै औषधिको रूपमा गाँजाको प्रयोग गरिन्छ भने यसलाई कानुनी व्यवस्था गरेरै किन अघि नबढाउने भनेर प्रस्ताव पनि गरेको बताएका छन्।
पछिल्लोचोटि सङ्घीय सरकारका कतिपय परिपत्र र चिठीहरू चाहिँ संविधान सम्मत नभएका कुराहरू चाहिँ हामीले पाँचैजना मुख्यमन्त्रीहरूले त्यहाँ राख्यौँ। त्यसलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सकारात्मक ढङ्गले ग्रहण गर्नुभएको एउटा अवस्था छ।
प्रधानमन्त्री बालेन शाहले विभिन्न जननिर्वाचित प्रतिनिधिहरूलाई पालै पालो भेटेर संघ सरकार सबैसँग मिलेर अगाडि बढ्न चाहेको सन्देश दिँदै गर्दा विपक्षी पार्टीका नेताहरूले पनि उनको निकै सराहना गरिरहेका छन्। यसले विपक्षी पार्टीहरूको द्वन्द्व कम गर्नको लागि निकै सहयोग पुगेको पनि जानकारहरूले बताएका छन्।
प्रदेशको चाहिँ गौरवको योजनाहरू, सातवटै प्रदेशको गौरवको योजना केन्द्रले चाहिँ प्रदेशसँग समन्वय गरेर गर्ने, त्यसमा चाहिँ अलिकति यसलाई बढाएर बाटोहरू राम्रो बनाउनु पर्यो भन्ने कुरालाई एउटा चाहिँ जोड भयो। र अरू कुरा चाहिँ अप्ठ्यारो के छ भन्ने कुरा भयो। मैले चाहिँ अब यो प्रदेशमा अब सम्मान्यज्यूले पनि हिजो नगरपालिका चलाउँदै गर्दाखेरि कार्यकारिणीको कारणले समस्या भएको हामीले पनि देखेको छौँ, सुनेको छौँ र भोग्या तपाईँले होला, अहिले हामीले भोगेका छौँ। यो चाहिँ प्रमुख चाहिँ प्रशासनिक केन्द्रबाट जाने, सङ्घबाट जाने हुनाले त्यहाँ चाहिँ अलिकति राम्रोसँग नियम कानुन कार्यान्वयन गर्ने कुरामा अलिकति समस्या छ। त्यो एउटा कुरा हामीले राख्यौँ र त्यो कुरामा उहाँले चाहिँ के छ भने यसलाई तत्काल अब यो चाहिँ 3 महिना आउने, कहिले कामु भएर आउने, अनिखेरि तुरुन्तै फेरि 3 महिनामा जाने, यो चाहिँ यो ट्रेनिङ सेन्टर जस्तो भयो। प्रदेशले एउटा गति लिनलाई कम्तीमा नि मिनिमम 1 वर्ष हुनुपर्छ भन्नुभयो उहाँले। ती सचिवालयलाई 1 वर्ष चाहिँ भन्नुभयो बागमतीकोले, त्यसलाई 2 वर्ष चाहिँ कम्तीमा नि चाहिँ 2 वर्ष त बस्नुपर्छ नि त भन्ने जस्तो कुरा पनि उठ्या छ। र त्यसै गरी अर्को कुरा चाहिँ यो मैले उठाएको कुरा विषय भनेको यो गरिबले चाहिँ शिक्षा नपाएर निराशा हुनुपर्ने र उपचार नपाएर मर्न नपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ कुरालाई विशेष ध्यान दिनुपर्छ सम्मान्यज्यू भन्दाखेरि यसलाई अब निजी स्वास्थ्य र चाहिँ के छ भने निजी चाहिँ के अरे स्कुल र सबै सरकारीहरूमा यो चाहिँ के अरे निजीहरूमा चाहिँ 10% बेड एन्ड बेन्च उहाँले भन्नुभयो, बेड एन्ड बेन्च यो चाहिँ 10% चाहिँ प्रभावकारी ढङ्गले लागू हुन्छ भन्नु।
के बालेनले यसरी नै अगाडि बढिरह्यो भने देशका सबै राजनीतिक शक्तिहरू एकै ठाउँमा आएर देशको विकासको लागि अघि बढ्न सहायक बन्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सौहार्दपूर्ण ढङ्गले, खुला खुलस्त ढङ्गले, अनौपचारिक कुराका आधारबाट कुनै दुई तहको सरकारको चाहिँ सीमा दायरालाई नसम्झिकन मलाई लाग्छ खुला खुलस्त ढङ्गले चाहिँ छलफल भएको एउटा अवस्था छ। त्यसले मलाई लाग्छ सङ्घीय सरकारलाई पनि आगामी दिनमा लिनुपर्ने कतिपय निर्णयहरूमा सहजता उत्पन्न हुन्छ भने सङ्घीय सरकारले लिने कतिपय निर्णयका आधारबाट प्रदेश तहको विधायिकाको जुन अधिकार र कानुनलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ सहजता हुन्छ भन्ने मलाई लाग्छ।